जात त हरेकमा छ नि, चरामा जात छ, भल्चर कुन जातको हो, फलानु कुन जातको, सर्पमा जात छ, कुन जातको सर्प, गौमा साप कुखुरा, होइन, सबैमा छ त जात त। अनि यहाँ मान्छेले युरोपियनले हराइदियो, जातपात मान्छे रगत रगत त कुखुराको पनि रगत रातो के हो, काटेसम्मको रगत आउँछ, रगत कुखुराको रगत आउँछ, तुलसीको जात। अब हामीले मूर्ति गर्दाखेरि पढ्छौँ कि ढुङ्गाको जात छ, ग्रेनाइट स्टोन, होइन, के कसो यो रमाइलो भएन कि
होइन, रमाइलो भयो मलाई। तपाईँले भन्नु सही हो त्यो।
अनि त्यहाँबाट के गर्छ भने त्यस्तो खालको कुराहरू गरेर यसलाई चाहिँ खतम बनाइदियो क्या। अनि अर्को कुरो के छ भनेदेखि चाहिँ अब धर्मको कुराहरू आउँछ क्या, उसले अध्ययनै छैन क्या, स्टडी नभएको मान्छे के कुरा गर्ने भने बोल्नै अल्छी लाग्छ, त्यसलाई एउटा क्लासै पढिदिनु पर्ने हुन्छ। त्यसले गर्दा जात जाति छुवाउने नछुवाउने अर्को कुरा हो, तर हुनु पऱ्यो नि त। आफ्नो जात जाति चराचुरुङ्गीको जात जाति छ, सर्पको जात जाति छ, जनावरको जात जाति छ, होइन र? भन्दाखेरि जात जाति नभए त त्यो त हुँदैन। अब तपाईँले मुसलमानमा अहिले हेर्नुहोस्, यो बुर्का सिस्टम इन्डियामा मोदीले 3 तलाकलाई हटाइदियो, तर राम्रो मुसलमानलाई हो भने मुसलमान आइदिने राम्रो हुँदैन, ठिक छ। बुर्का लगाएर त हेर्नुहोस्, युरोपमा म देख्छु बुर्का लगाएर आँखा मात्रै देखाएर मुसलमान गएको हुन्छ। अनि कसैले कोही बोल्छ, अब नेपालमा के भन्छ भने युरोपियनले सन्काइदियो, एउटा छ नि हाम्रो मनुस्मृति जलाउँ भन्छ क्या, इन्डियाको मुसलदेको जलाउँ भने त मुसलमानले भोलि यहाँ तहल्का मचाइदिन्छ, हिन्दूलाई हेपेर क्या। त्यो त हिन्दू आचार संहिता मुसलमानको भन्दा सरिया कानुन छ, हात काटिदिन्छ, ढुङ्गा हातोमा हालेर मान्छेलाई बोकेर हिँड्नाउँछ। त्यो चाहिँ कोही न विरोधमा अमेरिकन नबोल्ने, युरोपियन नबोल्ने, सरिया कानुनको बारेमा कोही नबोल्ने, हिन्दूको चाहिँ त्यो चाहिँ के अरे मनुस्मृति जलाउँ। अनि यहाँ यस्तै युरोपियन पैसा खाएको जुन एजेन्ट छ नि, तिनीहरूले ल्याएर टिभीमा दिइरहेको हुन्छ। म देख्छु त्यहाँ स्टडी हुनु पऱ्यो, अध्ययन गरेकै थाहा हुन्छ के सोध्नु। तपाईँले लभ गर्नुभएको छ, तपाईँको बोयफ्रेन्ड छ, तपाईँ राजा रानी पनि के त यस्तो लोभ सोध्ने पनि कस्तो सोध्छ भने अब आज राम्रोसँग त्यो अध्ययनै नबिनाको मान्छेले के थाहा छ तपाईँलाई? अब अर्को एउटा छ नि, बर्दियाको हारेको गौतम पुरा बोलिरहनु, त्यसलाई स्टडी केही छैन। स्टडी गर्ने मान्छेलाई जो एरिया अफ इन्ट्रेस्टलाई छ, उसलाई ज्ञान छ, त्यसलाई पो सोध्ने। त्यो ज्ञानै नभएको लन्ठर ल्याएर उभ्याइदिएको प्रश्न सोधेछ। माधव नेपालले स्टडी केही नै छैन, स्टडी बिनाको मान्छे जे मन अब रातभरि रक्सी खायो अनि बिहान 8 बजी उठेँ, टिभी पनि हेर्दैन, के मन लाग्यो कहाँ गएर के बोल्नु पऱ्यो कसले हेर्नु। त्यसले गर्दाखेरि ल्याक अफ स्टडी। तपाईँ इन्डियाको राजनीति कस्तो कस्तो ज्ञान छ यहाँ त एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली, त्यो म राम्रो उता उनीहरू राम्रो, म गाली गर्छ, त्यस्तो खालको गर्छ। मेन त यिनीहरूलाई 6 महिना ट्रेनिङ कोर्स गराउनु, कसरी ठिटाउनु। उनीहरूलाई अब म एउटा स्टेटमेन्ट हो भन्दा त्यो केपी ओलीले के भनिरहेको छ, राम जन्मभूमि त यहाँ हो, अनि भेडा सबै करायो हो हो भने। अब राम जन्मभूमि एउटा उहाँ छ, ब्याङ्ककमा छ, 5 किलोमिटर सिटीमै छ, अर्को इन्डोनेसियामा छ। हो, म यो यहाँको स्टेट सिकेको मान्छे, मैले यसरी बोल्दा इन्टरनेसनली म बदनाम हुन्छु, एकाडेमिकली म हाई छैन, ज्ञानै छैन, जे पाए त्यो बोल्थ्यो। पछि पछि हो हजुर हो हजुर भन्ने मान्छे स्वार्थको लागि छ। मैले देख्थेँ त्यहाँ त्यो गिर्जा प्रसाद केपी ओली बोलेको बेलामा हो हजुर हजुरले भन्दै ठिक हो भने आर्कियोलोजिकल प्रुफै छैन। यो आर्कियोलोजी भनेको साइन्स हो क्या, I witness हुनु पऱ्यो, देखिनु पऱ्यो, एक्सपेरिमेन्ट हुनु पऱ्यो, होइन, एक्सपेरिमेन्ट हुनु पऱ्यो, एक्सपेरिमेन्ट साथ हुनु पऱ्यो, I witness experiment proof हुनु पऱ्यो, त्यो डेट हुनु पऱ्यो, मिति हुनु पऱ्यो, लिपि हुनु पऱ्यो। केही छैन हो भनेर भनिन्छ। अब हाम्रो गाउँतिर कहाँ रानीबास भन्दा रानी आएर सुतेको थियो, को रानी कहिले के आयो त्यो देखेको कुरा हो। अनि भन्दा यहाँ स्टेटको चिफ मान्छेले पनि म कुन लेभलको मान्छे हो, मैले के बोल्नुपर्छ, के बोल्दा, अब यहाँ जे बोलेर हाँस्छन् मान्छेले, उता मोदी त्यस्तो बोल्दैन, जापानको प्रधानमन्त्री त्यस्तो, चाइनाको लेखा बोल्छ यस्तो हावा हुने कुरा, उटपट्याङ कुरा। यिनीहरू म उटपट्याङ भन्ने थाहै छैन क्या, किनभने हिजो घाँस काटेर हिँडेका, बाटोमा चाहिँ भैँसी चराएर हिँडेको मान्छे अल अफ सडन मन्त्री बन्ने माफियाले पावर जे बोले हुन्छ, मनै ठुलो गर्ने, जे पाए अनि ताली पड्काउँछ, पछि पछि हो हजुर भन्ने। त्यसले गर्दाखेरि हामीले चाहिँ के भन्नु, म अगाडि बढाउने जे कुरा हो त्यो होइन सुई सुई चापेर मैले भोलि यिनीहरूलाई चापेर बोल्न चाहन्न।
के भयो?
आफ्नो कार्यकालमा जति गल्ती गरिहाल्यो, नगल्ती गर्नु होइन।
के भयो?
देश बन्धक बनाउने देशलाई अब यहाँ के भन्छ भने नेपालको एउटाले के भन्छ, नेपालको झन्डा फेर्नुपर्छ भन्छ र झन्डाको के त्यसको लन्च छ कि
पार्टनरले काम गर्छ कि नै? हँ? गर्छ? काम फटाफट गर्छ होइन?
तपाईँ एउटा झन्डाको बारेमा, नेपालको झन्डाको बारेमा के पढेर सक्नुहुन्छ?
त्यही त, अलिक स्ट्रिट हुनु पऱ्यो, अलिक काम लगाउनु पऱ्यो आफूले।
यो सबै यो बेन्च लाग्छ, बोलाउँछ।
तपाईँले हेर्नु फुल दिएको तपाईँ कोही मान्छे ल्याएर इन्टरभ्यू दिनुहोस् यहाँ, झन्डाको रातो किन, चन्द्र किन, सूर्य किन, निलो किन भनेर उसले पुरा कथा भन्छ। अनि एउटा चाहिँ के गुरुङ भन्ने आएको थियो, हो नि हजुर हो भन्ने, उसलाई रात दरबारको झन्डा र राष्ट्रिय झन्डाको फरकै थाहा छ। यस्ता मान्छे पार्लियामेन्टमा जान्छन्, कानुन बनाउँछन्, यिनीहरूलाई भने इन्डियनलाई पस्ने होइन।
16टा सिरानी, 16टा कभर शनिबार
त्यसले गर्दाखेरि यिनीहरूलाई 6 महिना कोर्स गर्नु पऱ्यो, माननीयको चाहिँ शाखातिर कोर्स गर्छ। यस्तै चाहिँ जसले यो कोर्स पास गर्छ त्यो चाहिँ सांसद हो।
आज 6 बजी छुट्टी गर्छ है।
जो पाए त्यसो अहिले ज्यानमारा मान्छे छ, उसको स्वास्नीले चुनाव जित्छ, ज्यानमारा छोराले चुनाव जित्छ,
अँ,
6 बजी छुट्टी गर्छ है,
अनि जे मन लाग्यो त्यो काम भइरहेछ।
किन?
काम छ।
कहाँ जाने आफू?
जात के हो र भन्नु, जात त हरेकमा छ।